Hello, good morning everyone. हामी चाहिँ अब आज स्याटरडे हो, माथि रिल्स बनाउन जान लागेको छु म। नानी केटाकेटी हामी जान लागेको, पानी पो आउन थाल्यो नि है। नानी यता आऊ त। ए मेरो ठुली छोरी, पानी आउँदैछ नि, स्कुटीमा जाने भन्दै थियौँ, पानी आउँदैछ, अब गाडीमा जानुपर्छ होला।
के बनाउँछ पानीको?
जाने रे।
किन हल्लाको? पानी पर्नु थाल्यो नि। कहाँ गएर आएको?
हाम्रो ग्रुपहरू यता यहाँ अरविन्द भाइ यता देखाउनु हेर्नु भयो। अनि यहाँ ए मेरो हबी, अनि यहाँनिर मेरो नानीहरू।
मेरो पापा,
हामी चाहिँ माथि जाने अब है, गाडी स्टार्ट गर्नु हुँदैछ।
त्यो चाहिँ घाँस तल जाउँ भनेर सोचेको थिएँ।
हेर्नु सक्नुहुन्छ, पानी पनि सिमसिम पर्दैछ हो, त्यस्तो साह्रो त परेको छैन।
बन्छ नि अहिले भिडियो पनि पर पहिरो गएर बाघ सानो ठोकिन्छ भन्छ।
के ढुङ्गा छ क्या हो?
होइन
के हो कि इँटाहरू छ,
होइन, सुक्यो नि।
प्लास्टिकहरू होला हौ। अब चाहिँ हामी जाँदैछौँ सरर सरर।
Purnima fast food,
कसको नाम पूर्णिमा?
Purnima fast food.
Fast food भन्छ, फिरत भन्छ।
Fast food लेख्ने आइदिन्छ फास्ट फुड।
हामी चाहिँ जाँदैछौँ सरर सरर।
यो चाहिँ कसले सफा गर्छ हौ?
होइन नि, हामी चाहिँ जाँदैछौँ माथि सरर।
एनएसडिएसएफ तिनीहरूको लेबर छैन के हो?
भयो।
साह्रो छ हौ यो दिने है।
के हो?
अरविन्द भाइ,
ए बाबाको दिमाग खेल्छ। पानी पाइने, पानीमा नजान नि त। पानी नआउँदा।
टुरिस्ट गाडी।
अरविन्द भाइ, त्यस्तै टाइपको गऱ्यो भने त तिम्रो डिमान्ड दह्रो हुन्छ नि आउने पालि।
जग्गा जीवन छ क्या त।
हेलो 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 भन्नु न।
हो। होइन नि। हौ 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 हौ। यहाँ सुपरी पनि सुपरी
यो पनि टुरिस्ट पोइन्ट है गाइस, यहाँ हेर्नुहोस् टुरिस्टहरू परसम्म छ।
यो गुवा सुपरी के हो नि?
ठुलो यहाँ लाउँ भनेको नि।
मस्ती गरौँ।
यहाँ त जग्गाले पुग्दै गएन।
यहाँ
यहाँ हेर्न सक्नुहुन्छ है दृश्यहरू कस्तो मजाले देखिरहेको छ, कस्तो दामी हो। हल्का पानीहरू एकदम छिट्काइराखेको छ, हेर्न सक्नुहुन्छ। पानी पर्दैछ हल्का फुल्का। हेर्नुहोस् पानी पर्दैछ हल्का कता कता। हामी चाहिँ माथिल्लो रोड आएको छौँ साथी।
पहिला अलिक
हेर्नुहोस् है एकदम अर्ग्यानिक सिक्किमको दृश्य है गाइस, हेर्नुहोस् कस्तो दामी भइरहेको छ। पर पर डाँडाहरू हेर्न सक्नुहुन्छ है।
परमेश्वरको नाममा हालेलुया भन।
हालेलुया।
यो चाहिँ नयाँ प्रोजेक्ट बनिँदै गरेको हो टुरिज्मको हो। हामी चाहिँ यहाँ हेर्न आइरहेको छौँ। यो चाहिँ माथि रेडियो स्टेसनको त्यता पर्छ हो। हेरौँ के के बनिएछ होइन, कतिसम्म बनिसकेछ गएर हेरौँ है सबैजनाले। हेर्नुहोस् होला बनिँदै रहेछ।
कन्डक्टर साहब अगाडि जानु हुँदैछ।
यो नदीलाई कन्ट्र्याक्टर सब अगाडि जानु हुँदैछ। ऊ माथिको भाइ चाहिँ हो कन्ट्र्याक्टर भाइ। मिलो भ्याउँदैन होला नि, मिलो जाउँ माथि हेरौँ कहाँसम्म बनिएछ।
सक्यो म त।
कति मजाको यहाँ बेन्च पनि बनाउनु भएको रहेछ बस्ने हो। अझै माथि गएर हेरौँ
दामी बनाइसकेको छ है, दामी बनाइसकेको थिएछ।
कति मजाको चराहरू कराउँछ।
यता कता कता जाने पनि बनाएको छ बाटो।
बनिसकेपछि चाहिँ
ठुलै पार्कै बनेको रहेछ।
दामी हुने रहेछ।
यहाँबाट भ्यू पोइन्ट पो रहेछ त आमामा।
हो त,
जाउँ त हेरौँ त। यो डाँट यस्तो गर्ने चाहिँ यो जोम्बी जस्तो छुटिरह्यो।
कस्तो दामी पाकिसकेको हो। यहाँबाट भ्यू पोइन्ट रहेछ गाइस। यहाँ हेर्नुहोस् है, ऊ त्यो पर बस्ने चाहिँ हामी बस्ने एरिया हो। त्यो पर देख्दैछ नि हौ, त्यो चाहिँ हामी बस्ने एरिया हो। हेर्नुहोस् यहाँबाट, त्यहाँबाट चाहिँ हामी आएको। कस्तो दामी दृश्य देखिराख्नु भएको छ हेर्नुहोस्। हामी चाहिँ माथि यो नयाँ टुरिज्मको प्रोजेक्ट बनिँदै रहेछ होइन, त्यहाँनिर घुम्न आइराखेको छौँ। यहाँ हेर्नु सक्नुहुन्छ। यहाँबाट हेर्नुहोस् है कस्तो दामी भ्यू पनि देखिन्छ। अर्को सालसम्म चाहिँ हुन्छ होला हौ नि भाइ, अर्को सालसम्म चाहिँ कम्प्लिट हुन्छ होला हौ। यो अब यो आउने के भन्छ सिजनमा चाहिँ। जाउँ न अझै माथि गएर हेरौँ के के रहेछ होइन। जाउँ नानी त म त गएर आएको।
उता बाबा
कलर पेन्टिङको काम हुँदै रहेछ क्या है।
के चढ्यो
जाऊ जाऊ म आउँदैछु।
भिडियो बनायो।
ए कलरको काम हुँदो रहेछ यहाँनिर। ए कलरिङको काम हुँदैछ, ग्रिन र येल्लो रहेछ। जाउँ न अझै माथि पनि। खै कताबाट जानु? बहिनीलाई समात नानी। यता माथि पनि हेरौँ न के के रहेछ है।
कहाँबाट जानु?
तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ ओपनिङ भएको बाद भनेर भन।
यहाँबाट पस्नु?
यहाँ हाम्रो मोजो घारी
यहाँ तार लगेर आएर चाहिँ कम्प्लिट भइसकेको छैन नि त। हजुर ल आऊ। यहाँ कलर हेर्न सक्नुहुन्छ कस्तो दामी हो, ग्रिन, येल्लो अनि यहाँनिर
यहाँ निलो भएको ममता ब्यानर्जी
रेड, एकदमै दामी हो।
कलर पनि
यता यता गराएर यहाँ बोतलहरू छ।
मैले सेल्फी स्टिक गाडीमै छोडेछु।
ठिकै छ।
यो बस्ने है, कस्तो मजाले यहाँ बस्ने जग्गा हेर्न सक्नुहुन्छ है, रेस्ट गर्ने दामी बनाउनु भएको रहेछ।
माल राख्ने हो।
यो कम्प्लिट भएपछि चाहिँ एकदमै दामी हुनेछ यहाँ घुम्न आउने टुरिस्टहरूलाई। ल हामी चाहिँ अब यहाँबाट तल झर्दैछु म। कहाँ जानु? एकदमै दामी। यहाँ चाहिँ टुरिस्टहरूको लागि चाहिँ घुम्ने एकदमै राम्रो बनाउनु हुँदै रहेछ होइन।
चेपिन्छ नि।
म कसरी निस्किनु? ल यहाँनिर बन्द गरिरहेछ नि त यी तारहरू लगेर, अब मुनिबाट निस्किनु पर्यो नि।
कति हाल्छौ? मेरो त जुका परेछ। यी जुका
फ्याँकिदे।
चप्पल लगा भनेको मोजा लगायो भने
हेर्नुहोस् है कस्तो दामी। प्रदीप यता आऊ न। यहाँनिर हेर्नु सक्नुहुन्छ है गाइस है, यो चाहिँ मेटलको है, मेटलको लगाएर चाहिँ यो चाहिँ 15 फिट जतिको हाइट रहेछ। यहाँ बिच बिचमा हेर्नु सक्नुहुन्छ, यो चाहिँ धुपीको ट्री हो होइन। धुपीको ट्रीलाई चाहिँ मजाले एकदमै सेपमा होइन यो मेटल काटेर चाहिँ माथिपट्टि लगेको छ हो। तिनवटा ट्रीलाई चाहिँ कस्तो दामी हेर्नु सक्नुहुन्छ, कलर पनि मजाको रहेछ। 15 फिटको हाइट, एकदमै राम्रो लोकेसनमा छ यो चाहिँ बनिँदैछ यो भ्यू पोइन्ट चाहिँ हो। अर्को यो आउने पालि यो मार्चतिर चाहिँ ठिकै हुन्छ होला हौ है सिजनमा। यो आउने पालि मार्चतिर चाहिँ कम्प्लिट हुने रहेछ। टुरिस्टहरूले एकदमै घुम्न दामी जग्गा। यहाँनिर हेर्नुहोस् है, जग्गा जग्गा एकदमै बाटोहरू पनि बनाउनु हुँदैछ, सिँढीहरू हो। साग हो कि क्या हो यो त? साग होइन नि। यहाँ हेर्नुहोस् जग्गा जग्गा बस्ने होइन बेन्चहरू पनि मेटलकै कति मजाले येल्लो कलरमा बनाएर राख्नु भएको छ हो, रेस्ट गर्ने जग्गा। छिटो बस्ने हौ, बस्ने हौ। खोइ ए यो चाहिँ पिकनिक खेल्ने जग्गा हो। यहाँनिर चाहिँ आगो फुक्ने जग्गा रहेछ है साथीहरू, पिकनिक खाने जग्गा पनि दामी हुने रहेछ यो विन्टरमा चाहिँ है। यहाँनिर यहाँ आगो पनि फुकिरहेको रहेछ।
जुकै जुका छ तर।
विन्टरमा त कहाँ सुक्खा हुन्छ नि, सुक्खा हुन्छ नि विन्टरमा चाहिँ। यहाँ बस्ने कति मजाले यहाँ सिमेन्टेड गरेर ढुङ्गा लगाएर सिमेन्टेड गरेर हो चारैपट्टि बनाउनु भएको छ। हेर्नुहोस् है एकदमै दामी लोकेसन। यहाँ हेर्नुहोस् चारैपट्टि एकदमै हरियाली छ हो। त्यहाँबाट बिचमा चाहिँ यो बनिँदै गरेको प्रोजेक्ट पार्कै भनौँ होइन। लु आऊ, यहाँनिर पनि ठुलो ग्राउन्ड, यहाँ पनि केही बनाउनु हुन्छ होला सायद यहाँनिर। कुकुरलाई ल्याउ त जुका टालिन्छ। एकदमै दामी लोकेसनमा बनिँदैछ। यहाँनिर फुलहरू रोपेको रहेछ हौ। यहाँनिर चाहिँ फुलहरू, फुल त हो त यो फुलहरू रोप्नु भएको रहेछ। यहाँ हेर्नुहोस् कति मजाको। यहाँ एउटा फुल मात्रै फुलिरहेको छ। यहाँनिर पनि बेन्च।
त्यति 59।
पिछा भएन बिस्तारै।
यो एउटा राख्नुपर्छ पैसा कमाउने सोच चाहिँ पुरा बनाउनुपर्छ।
यहाँ पो दामी देख्छ। के हुनु
त्यो एउटा दोकानले मात्रै पैसा कमिँदैन कि, हो त्यस्तो चिजहरू पुरा ल्याउनुपर्छ।
हुँदैन फेरि यहाँ चल्छ घुम्ने। यस्तो घुम्दा यो दामी देख्दैन, यतिमा भिडियो यस्तो घुम्ने कहाँ राम्रो
अब चाहिँ हामी फर्किँदैछौँ, फर्किने क्रममा हो। यता घुमिसक्यौँ, एकदमै राम्रो रहेछ हो।
हुँदैन।
यहाँनिर धुप्पीको डाँडाहरू हेर्नु सक्नुहुन्छ।
कस्तो कमाउँछ नि त्यसले चाहिँ।
डाँडा पाखा एकदमै रमाइलो भइरहेको छ। चिप्लिन्छ है। पुकुलाई समात नानी।
दिनै कमाउनु पायो भने कमाउनु रहेछ।
ल यो त कति फिट होला हौ? यो पनि 15 होला।
25-30 हजारमा त दामी आउँदो रहेछ नि अरूले त।
यस्तो घुम्ने होइन, दामी भन्छ नि।
ल एकदमै ग्रिन दामी हेर्न सक्नुहुन्छ है।
भयो भने त्यो पनि टेलिस्कोप पनि एउटा ल्याएर
अँ राखेको
जङ्गलभित्र बनिएको हो, जङ्गलभित्र बनिएको।
राखिदियो हो। यहाँबाट सबै गाउँहरू हेर्नु क्या दामी हुन्छ।
वा वा वा,
मुलो रुख पो रहेछ।
तल रोडहरू हो। ल पानी नखेल। के हो, भुङ्गी भेटिस् कि माछा भेट्यो?
ए यो बेटा
खै के हो यो?
किनकि
साबुन के के हो यो?
होइन सब टाइल्स होला।
होला। वा हेर्नुहोस् है साथीहरू, दृश्य एकदमै दामी है, हरियो परियो एकदमै दामी देखिराख्नु भएको छ। रोडहरू हेर्नुहोस्, भर्खर पानी रह्यो। वा कति रमाइलो हो एकदम।
खेल्दै हुनु पऱ्यो।
पुकु गाडी आउँदैछ, ए बाइक आउँदैछ।
त्यो त साथी त्यहाँबाट।
लुजु पुकुलाई ल्याऊ। यहाँ पर बाइक आउँदैछ। यो चाहिँ माथिल्लो रोड हो नि त, त्यस्तो साह्रो गाडीहरू गाडी घोडा कुद्दैन, हल्का फुल्का घुम्नेहरू आउँछ यता, एकदम बजारहरूबाट आउँछ।
पर तिमीहरू हिँड्दै आउनु त पुगिहाल्छ त।
कहाँनिर?
ल
के भयो? ए
यो चाहिँ ऐसालु हो साथीहरू, यहाँ हेर्नुहुन्छ पाकेर एकदमै येल्लो कलरको भइराखेको छ हो। खै एकछिन त लु टेस्ट गरौँ त।
हे क्या है?
मिठो हुँदो रहेछ नि त, अमिलो अमिलो है। यो चाहिँ चेरी हो,
चेरी होइन त्यो स्ट्रबेरी हो।
ए सरी स्ट्रबेरी। ऐसालु एकदमै अमिलो अमिलो मिठो हुँदो रहेछ हौ गाई। म त कहिले खाएको थिइनँ हो, आज चाहिँ मैले खाँदैछु है। वाउ, एकछिनै म जम्मा गर्छु ल। म चाहिँ टिपेर, वाउ यहाँ हेर्नुहोस्, आमामामामा ल ऐसालु टिपेर हातमा जम्मा गर्नु। पाकेको पाकेको
यो
ऐसालु मिठो हुँदो रहेछ र पो सुकृति, ए म त खान्छु भन्दा रहेछ त।
सबै स्ट्रबेरी खाइने
कोरे कोरे।
मैले
स्ट्रबेरी भन्दा त यो ठिक हुँदो रहेछ। स्ट्रबेरी से अच्छा त यो ऐसालु है होइन?
ए यहाँ देखाउ त। ए ऐसालु एकदमै मिठो हुँदो रहेछ, मैले चाहिँ कहिले खाएको थिइनँ हो।
मिठो मिठो छ।
वाउ, अघि त खान्न भन्दै मैले खाएको थिइनँ नि त कहिले।
म त कहिले जाँदिनँ रहेछ। खट्टा स्ट्रबेरी त हराउँदै आउँछ।
मम्मी बस्दाखेरि पनि खान्छ होला अहिले। म त अमिलो रहेछ यो टिपेको त।
म खान्छु, मिठो छ।
माथि दामी रहेछ।
खै यो तर यो काँटा छ, के हुने काँटाले?
हो नि,
खट्टा।
कलरै राम्रो छैन हेर न, कलरै त छैन यसको अन्त। कलर पनि कस्तो कालो कालो टाइपको भइसकेको छ।
तर मिठै दामी।
सुती
मिठो रहेन रहेछ। भयो देऊ, मेरो स्टोरेज फुल भइहाल्छ। ल ऐसालु टिप्दैछ हो, म यता खाइसकिसकेँ हो।
अनि भिडियो बनाउँदा त मिठो छैन।
पानीले गर्दाखेरि नि यसको उयो गएछ हौ, के भन्छ त्यसै गुलियै छैन नि।
गुलियो छैन।
मम्मी
यो गुलियै छ।
मम्मी तपाईँ खाँदाखेरि त भनेपछि भिडियो गर्ने, भिडियो बन्द गर्ने बित्तिकै त मिठो छैन भन्छ होला।